हेलो साथीहरू, सम्पूर्णमा गुड मर्निङ अनि मेरो नमस्ते है। आज मैले तपाईहरूलाई घरमै बसी बसी कसरी पासपोर्ट साइजको फोटो बनाउने त भनेर मैले तपाईँलाई जानकारी दिन चाहन्छु। त्यसको लागि एउटा सानो भिडियो बनाएको छु। कृपया मलाई मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। त्यसको लागि पासपोर्ट साइजको फोटोकपी कसरी बनाउने त घरमै बसी भनेर तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। कृपया सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह दिनु होला भन्दै साथीहरू, हुन्छ आजको भिडियोलाई सुरु गरौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ घर बसी बसी पासपोर्ट साइजको फोटो बनाउन चाहनुहुन्छ भने कोही पसलमा धाउन जान नपर्ने, कुनै तपाईँलाई समय छैन, तपाईँलाई इमर्जेन्सी छ भने त्यसको लागि तपाईँले घरमै बसी बसी पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुन्छ। कृपया कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह अनि गएर दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पासपोर्ट साइजको फोटोकपी बनाउनलाई त्यसको लागि तपाईँले सर्वप्रथम क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ तपाईँले सक्नुहुन्छ कट आउट प्रो भन्ने हुन्छ, यहाँ टाइप गर्नुपर्ने हुन्छ। सिओ यहाँ आइसकेको छ, हेर्नुहोस् है। कट आउट प्रो भन्नेमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि upload to image make passport photo भनेको छ, यसलाई सिलेक्ट गर्नुहोला। यसलाई सिलेक्ट गरिसकेपछि मेरो नेटवर्क कारणले गर्दाखेरि अब त्यसपछि आइसकेपछि यहाँ अपलोड इमेज भनिदिएको छ। साथीहरू, कृपया तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै लिने, यस्तै यस्तै भिडियो, हजुरको जानकारीमूलक यस्तै भिडियो मैले लिने कोसिस गर्नेछु। त्यसको लागि तपाईँले एउटा सब्सक्राइब अनि कमेन्ट, लाइक गरिदिनु होला। त्यसको लागि तपाईँले एउटा कमेन्ट पनि छाड्न सक्नुहुन्छ। मैले यहाँ एउटा फोटो सेलेक्ट गर्छु। त्यसको लागि मैले यो फोटोलाई सेलेक्ट गरेँ है। यो फोटोलाई सेलेक्ट गरिसकेपछि अब यहाँ मेरो नेटको स्लो छ, त्यस कारणले गर्दाखेरि अलिकति समय लिन्छ। साथी, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। आइसकेको छ। फोटो सेलेक्ट गरिसकेपछि मैले यहाँ उसमा आइसकेको छ है। अब यहाँ तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। मेरो नेटको कारणले गर्दाखेरि स्लो देखाइरहेको छ क्या, अझै सिलेक्ट गरेको त देखाएको छैन, यहाँ यस्तो स्लो छ, यो देखाइसक्यो। अब यहाँ तपाईँले विभिन्न किसिमका देख्न सक्नुहुन्छ। यसमा साइज पनि बनाउन सक्नुहुन्छ, कत्रो साइज हो। अब त्यसमा तपाईँले कलर चुज गर्नुहोला है। यदि तपाईँले यहाँ भएमा मन परेको छैन भने यहाँ त प्लस पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न धेरै किसिमका देख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँले कस्तोमा राखिदिन्छु भन्दा यसलाई रातोमा राख्छु है। ठिक छ, यसलाई यसमा राखिदिन्छु। यसमा राखिदिइसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ त, यो कपडा चुज गर्नुपर्ने हुन्छ है। तपाईँले अब कुन कपडा मनपर्छ तपाईँलाई आफ्नो चोइसको उ गर्नुहोला। मैले चाहिँ कुन राख्छु भन्दा मैले अब यसलाई राख्छु है। आफ्नो मनपर्ने कपडाहरू आफ्नो इच्छाले राख्नुहोला। यहाँ नेटको स्लो छ, त्यस कारणले गर्दाखेरि अलि ढिलो लोडिङ भइरह। साथीहरू, यहाँ सेलेक्ट भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो भइसक्यो। अब तपाईँले यो यसमा तपाईँले मिलाउनु पर्ने हुन्छ भने यहीँ कपडा यहीँ गर्न सक्नुहुन्छ। यदि तपाईँले होइन ठिक छ भने यसलाई डन गर्नुहोला। मैले डन गरिसकेँ। डन गरिसकेपछि यहाँ हेर्नुहोस्, अब फोटो आइसकेछ है। फोटो आइसकेपछि अब तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। फोटो सेभ गर्नुपर्ने हुन्छ। र साथीहरू, यो खोल्नभन्दा पहिले तपाईँले एउटा मैले भन्न बिर्सेको कुरा, तपाईँले यसलाई एउटा आइडी बनाउनु पर्ने छ है। हेर्नुहोस्, मैले साथीहरू यहाँ आइडी बनाइसकेको छु, krishna chhetri426@gmail.com।
यो आइडी नबनाएसम्म तपाईँहरूको यो चाहिँ हुँदैन है, यस्तो बनाउन मिल्दैन। एउटा यो गुगल आइडी जस्तो एउटा आइडी बनाउनुपर्छ है, गुगल जस्तो, गुगल जिमेल एकाउन्ट जस्तो एउटा आइडी बनाउनु पर्नेछ। त्यसको लागि तपाईँले सजिलो छ। मैले अर्को भिडियोमा यो आइडी, यो यसको लागि आइडी कसरी बनाउने भनेर पनि त्यसमा मैले सिकाउने छु, अर्को भिडियो बनाउने छु। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। त्यसको लागि अब सेभ गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड एचडी भने यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि एकछिन समय लिन्छ। कृपया साथीहरू यहाँ विभिन्न साइजहरू पनि देख्न सक्नुहुन्छ। यहाँ नेटको कारणले गर्दा हो या केहीको कारणले गर्दाखेरि मेरो यहाँ मैले दुई तिनचोटि बनाइसकेको, त्यही भएर यस्तो भइसक्यो। फेरि एकचोटि ट्राई गर्छु। मैले दुई तिनचोटि बनाइसकेको कारणले गर्दाखेरि यो नभएको। मैले दुई तिनचोटि बनाइसकेको छु। यदि तपाईँले त्यहाँ गइसकेपछि एचडीमा डाउनलोड एचडीमा गइसकेपछि डाउनलोड हुन्छ है साथी। मैले धेरैचोटि दुई तिन पटक ट्राई गरिसकेको कारणले गर्दा मेरो डाउनलोड भएन। यसलाई धेरैचोटि सिकाउन मैले डाउनलोड युज गरेको कारणले गर्दा डाउनलोड हुन सकेन। अब यहाँ डाउनलोड गरिसकेपछि तपाईँले अब ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ। सिधै ग्यालेरीमा जानुहोला। ग्यालेरीमा गइसकेपछि म ग्यालेरीमा जान्छु। ग्यालेरीमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यो आइसक्यो है, मेरो फोटो यहाँ आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ, फोटो आइसक्यो। आइडी कसरी बनाउने भनेर मैले अर्को भिडियोमा तपाईँलाई भिडियो बनाउने छु। त्यसको लागि हस् त, बाई बाई।